अब हामीलाई 3 पोइन्ट गुमाउनु धेरै नै महँगो पर्न गयो। अब हामीले आज 3 पोइन्ट ल्याएको हामीलाई हामीले लिगको हामी दौड्न खोजेको थियो, तर अब अलिकति गाह्रो भयो। अब हाम्रो टार्गेट भनेको चाहिँ अब कति माथि फिनिस गर्न सकिन्छ होइन। अब गेमको रिजल्टले पनि हुनसक्छ। मैले पहिला पनि भनिसकेको थिएँ, सबै टिम लिगमा 19-20 सबै बराबरै छ। त्यही पनि अब एउटै रेपुटेड प्लेयरहरूले अलिकति आफ्नो रेपुटेसन अनुसार पनि पर्फर्मेन्स दिएन। त्यस कारणले अब स्ल्याक हुन्छ फुटबलमा, त्यस्तो कहिलेकाहीँ त्यो हुन्छ। अब त्यसलाई एक्सेप्ट गर्नुपर्छ र अब मुभ अहेड गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब यो कस्तो छ भने अब यो समीकरण कस्तो बन्दै जान्छ होइन आउँदो दिनहरूमा, अब त्यसले अलि भर पार्छ। अब अहिले नै अब आइटिआर जस्ट आउट भन्दा पनि अब आउँदो दिनहरूमा अब अरू टिमहरूको रिजल्ट कस्तो हुन्छ, अरूको टिममा भर पर्नुपर्ने स्थिति आएछ। अब ठाउँ अरूको रिजल्ट बिग्रेर हाम्रो रिजल्ट राम्रो भयो भने चाहिँ अब हाम्रो सम्भावना कायमै रहन्छ, नभए चाहिँ अलिक गाह्रो नै हुन्छ जस्तो लाग्छ। अब हामी अलिक सुरुमा अलिक स्ल्याकनेस देखियो केटाहरूमा, अलिकति सुरुमा गेम फर्स्ट हाफमा अलिकति हाम्रो रिदम मिलेन अलिकति। अब किन रिदम मिलेन अब त्यो त अब मलाई त अब थाहा भएन, पनि भन्न मिलेन, मैले जिम्मेवार त लिनुपर्छ अब होइन। धेरै कुराहरू छ यसमा, अब धेरै कुराहरू छ, धेरै कुराहरू छ। अब फर्स्ट हाफमा एउटा म्याच खेल्छ, सेकेन्ड हाफमा सब्सटिट्युटहरू भएपछि म्याच हाम्रो अलिक चेन्ज भयो होइन। अब धेरै कुराहरू हुन्छ फुटबलमा, यस्तो कुराहरू हुन्छ। सङ्कटाको पर्फर्मेन्स यस्तै हो, जहिले पनि खेल्ने यस्तै यतिको टिम हो, यति टिम हामी हराइरहेको टिम हो यो। त्यस्तो खासै केही पनि मैले अब भनौँ न त्यस्तो एक्सिडेन्टली खेलेको होइन। फर्स्ट हाफमा हामीले जुन अलिकति खेल्नु नसक्नु त्यो चाहिँ अलि हामीलाई ब्याकवर्ड भएन। अब सेकेन्ड हाफ त हाम्रो अब फुल डोमिनेन्सै थियो। अब पाएको चान्स सेकेन्ड हाफमा हामीले राम्रो राम्रो अपर्च्युनिटी पाएको, त्यो चान्स पनि अब हाम्रो 10 नम्बर भरत शाहले अब उसले स्पोइल गर्यो त्यो चान्स पनि। त्यो भएर अब सङ्कटा पनि टिम अब राम्रो कलेक्टिभ टिम, राम्रै टिम छ। अब उनीहरू पनि 3 पोइन्टको लागि आएको थियो होला सायद, अब त्यो भएर। अब साफमा श्रीलङ्कासँग गोल हानेको होइन, अब अलिकति राम्रो प्लेयर हो नि त, एक्सपेक्टेसन त हुन्छ, तर जति ठुलो खेलाडी भनौँ न छ त्यो अनुसार प्रोफेसनलिजम पनि अप्नाउनुपर्छ। त्यसमा उसले अलिकति सुधार ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। अब हामीले ट्याक्टिकल्ली हामीले वर्क गरिसकेको थियौँ कि अब सेट प्ले कर्नरमा ऊ डी बक्समा आउनु पर्दैन भनेर हामीले बनाएको थियौँ, ऊ फेरि डी बक्समा आयो होइन। त्यस्तो चिजहरूमा चाहिँ उसले हामीसँग कोअर्डिनेट गर्नुपर्छ कि उसको रेस्पोन्सिबिलिटी के हो, ऊ कहाँ बस्नुपर्छ कहाँ बस्नु हुँदैन भनेर सर्टेन चिजहरू होइन। त्यसमा चाहिँ उसले अझै पनि सुधार ल्याउनुपर्छ, किनभने ऊ स्ट्राइकर भएको हुनाले हामीले जति पनि ट्रेनिङ सेट प्लेहरू गराएको थियौँ त्यसमा उसलाई त्यहाँ डी बक्समा आउनु उसलाई हामीले भनेका थिएनौँ। त्यो अब त्यो ऊ आइदिनाले अरू खेलाडीहरू कन्फ्युज भयो मार्किङहरूमा अलिकति त्यो पनि हुनसक्छ होइन। अब त्यही भएर अलिकति व्यावसायिक चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई प्लेयरहरू जस्तो लाग्छ मलाई।
यो मेरो चाहिँ लागि चाहिँ पर्सनली दोस्रो जित हो, म एकदम खुसी छु। अनि हामीलाई थाहा थियो कि पुलिस टिम चाहिँ एग्रेसिभ छ, जो चाहिँ उहाँको की प्लेयरहरू सुमन लामा, तेज तामाङ, तेज तामाङलाई कान्टे नै भनिन्छ, नेपालको गुड मिडफिल्डर। अनि उहाँहरू चाहिँ एउटा एग्रेसिभ रूपमा खेल्नुहुन्छ अनि एउटा हाई प्रेसमा खेल्नुहुन्छ, क्विक हुन्छ, ट्रान्जिसन छिटो गर्नुहुन्छ। अनि उहाँले चाहिँ धेरै चाहिँ रवि पासवानलाई चाहिँ युज गर्नुहुन्छ। त्यो कुराहरू चाहिँ हामीले ट्रेनिङमा अप्लाई गरेर हामीले, अनि thank you to Upendra Shrestha इन्स्ट्याटको उहाँ जुन चाहिँ हामीले इन्स्ट्याटको हामीले फिट जुन हामीले डेटाहरू पाएको थियौँ त्यसले गर्दा हामीलाई धेरै सजिलो भएको छ। सो यो मैले चाहिँ प्लेयरमा पनि युटिलाइज गरिरहेको छु। अनि फर्स्ट हाफमा हामीले जुन खेल्नुपर्ने कुरा थियो हामीले त्यो अनुसार खेलिरहेको थियौँ। तर सेकेन्ड हाफमा हामीलाई के चाहिएको थियो भने हामीले पोइन्टमा एकदम फोकस गऱ्यौँ। So that means we don't want to lose the point. त्यही कारणले हामीले स्टेप ब्याक गऱ्यौँ अनि काउन्टरमा चाहिँ फोकस गऱ्यौँ। That's it. Exactly हामीले 20 मिनट्सपछि हामीले 20 मिनटभित्र हामीले एउटा राम्रो चान्स क्रिएट गऱ्यौँ, चार पाँचवटा चान्स। फोर्थ I guess fourth चान्समा होला, कर्नरमा चाहिँ हामीले के गर्यौँ, स्कोर गऱ्यौँ। आफ्टर that हामीले भन्यौँ हामीलाई लिगमा चाहिँ एकदम एभ्री पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ। सो त्यही भएर we don't want to lose the point. So हामी हरेक म्याचमा एक पोइन्ट या 3 पोइन्टको लागि चाहिँ हामी आउनेछौँ। त्यही भएर चाहिँ हामीले फेरि त्यो गोल हानिसकेपछि हामीले आफ्नो सेक्योर गर्ने तरिकाले चाहिँ गयौँ। अनि पोजिसनभन्दा पनि हामीले चाहिँ पोइन्टलाई चाहिँ बचाउनेमा चाहिँ धेरै ध्यान दियौँ। He's one of the best defender है अब नेपालको कन्टेक्समा चाहिँ। अब मैले उसको भविष्य राम्रो देखेको छु, मैले मात्रै होइन सबैले राम्रो देखिराख्नु भएको छ। मैले अहिले I hope 3 goal हानिसक्यो होला है। So he's a great guy, राम्रो पनि छ मान्छे। अब जस्ट खेल्ने शैलीदेखि एट्याकिङदेखि उसको माइन्डसेट एट्याकिङ छ सिम्पली। सो अनि एभ्री डे चाहिँ ट्रेनिङमादेखि लिएर अनि इन गेममा अनि सबै इम्प्रुभ गरिरहेको छ र उसले आफूलाई प्रुभ पनि गरिरहेको छ एभ्री डे चाहिँ। एभ्री टिम चाहिँ अलिकति स्ट्रङै हुन्छ। सो हामीले एभ्री टिममा चाहिँ पोइन्टको लागि जान्छौँ भनेर मैले भनिसकेँ, तर जहाँसम्म हामी टप 3 टप 6मा चाहिँ हामी टार्गेट गरिरहेको छौँ अहिले चाहिँ यहाँ यो पोइन्टहरू गेन गरेको आधारले चाहिँ।